बालाई क्यान्सर भयो, भएको गना पैसा जति अस्पतालमा गयो। किन जन्म दियो नि भगवान म दुखीलाई
गीत सङ्गीतले मन नछुने मानिस बिरलै भेटिएला, तर कुनै पनि गीतले आफ्नै र आफ्नो वरिपरिको कथा बोलेको अनुभूति शब्दले मात्र होइन, त्यसको भावले दिन्छ।
गरी मैले
यसपटक हामीले लोकदोहोरी गायिका छुमा गैरेलाई सुन्यौँ। उनले गाएको यो गीतले उनकै अनि कैयौँ चेलीको वास्तविकता बोल्छ। गीतमा स्वरको उतार चढावमा सङ्घर्षको चित्र झल्किन्छ र प्रत्येक टुक्कामा पीडा र आत्मविश्वास सुनिन्छ।
गुड सेफर्ड इन्टरनेसनल फाउन्डेसन, शुभ अवसर ग्राम नेपाल र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
उनी हुन् पाल्पा माथागढी गाउँपालिकाको झरेवाकी छुमा गैरे। पहिलो पटक हाम्रो भेट शुभ अवसर ग्राम नेपाल नामक संस्थाले आयोजना गरेको तालिममा भयो। उनको जिन्दगीको यथार्थ उनैले शब्द भरेका गीतमा सुनेपछि हामी छुमालाई पछ्याउँदै उनी बस्ने कोठासम्म पुग्यौँ अनि उनलाई हामीले काठमाडौँको ढुङ्गे धारामा फेरि दोस्रो पटक भेट्यौँ, जहाँ उनको डेरा छ। संसारको कुरा शब्दमै उन्दै हिँड्ने छुमाको संसार त्यति सानो कोठामा छ। ससाना दुई सन्तानको उज्यालो भविष्यको लागि दिनरात मेहनत गरिरहेकी छुमाले जीवनमा कैयौँ अँध्यारो समय पार गरेकी छिन्। चकमन्न रात जस्तो अँध्यारो समय चिरेकी छुमालाई अचेल ससाना कुराले छुनै छोडेका छन्, किनकि दोहोरी साँझको यो मञ्चसम्म आइपुग्दा उनले कैयौँ कठिनाई झेलिसकेकी छिन्।
अब बाबालाई क्यान्सर भएको थियो, म 7 मात्रै पढेर 8 कक्षामा पुगेको थिएँ। त्यति बेला बाबाको अवस्था देखेर, क्यान्सर भएको देखेर अब मैले नि छोरा जस्तै गर्नुपर्छ, छोरी भए पनि केही गर्नुपर्छ भनेर उमेर बढाएर अनि विदेशतिर गएको।
उम्, उम्,
त्यसपछिको दिनहरू सुख भन्ने चाहिँ मैले थाहा पाएको छैन। यस्तै दुःख दुःखमै जिन्दगी चलेछ।
उमेरले 3 दशक मात्रै काटेकी छुमाको विगत सुन्दा लाग्छ उनले 3 जुनी नै फेरिसके। सङ्घर्षको सुरुवात त बुबा आमाको काखबाटै भइसकेको थियो। विपन्न आर्थिक अवस्था झेलिरहेकी छुमाले किशोर वयमै परिवारको ठूलो जिम्मेवारी उठाउनु परेको थियो। उनी किशोरावस्थामा टेक्दै थिइन्। त्यही बेला उनको बुबालाई क्यान्सरले च्याप्यो अनि उनलाई लाग्यो अब बुबाको उपचार गर्नुपर्छ। त्यसकै लागि उनी 14 वर्षको उमेरमै पहिलो पटक घर छोडेर साउदी अरब हिँडिन्। यही निर्णयले उनको जीवनमा अँध्यारो ल्यायो। सानो उमेर भएकै कारण उनी साउदीको जेलमा परिन्।
साउदीमा यस्तै उमेर सानो भएर 18 महिना मलाई जेलमा राख्नुभयो, सानो उमेर भएर।
अँ,
त्यसपछि 18 महिना पुरा भएपछि चाहिँ मैले यस्तै घरहरूमा राख्नु भएको थियो।
उम्,
घरको काम जस्तै बच्चाहरू हेर्ने, खाना पकाउने, घरहरू सफा गर्ने यस्तै राख्नुभयो।
ए।
छुमा जेलमै थिइन्। यता बुबा बितिसकेछन्। उनले पछि मात्र थाहा पाइन्। जेलबाट छुटेपछि उनले साउदीमै केही महिना घरेलु कामदारको रूपमा काम गरिन्। त्यसपछि नेपाल फर्किन् अनि एक महिनामै फेरि कुवेत गइन्।
त्यस्तै तनावहरू थियो, बाबालाई कस्तो भयो, बाबासँग बोल्ने मौका पाएको थिइनँ अनि कस्तो भयो भन्ने थियो। त्यसपछि बाबा पनि बितिसक्नु भएको रहेछ, मलाई पनि त्यो कुरा थाहा भएन। जब नेपाल आयो, त्यो क्यान्सल गरेर आयो नेपाल, हजुर गएको त्यस्तै 6-7 महिना जतिमा बाबा बित्नु भएको रहेछ, खासै थाहा भएन।
साउदीमै हुँदाखेरि बाबा
अनि नेपाल आउँदा बाबा नदेख्दा अलिकति गाह्रो भयो।
उम्,
जान त दिनुभएको थिएन फ्यामिलीहरूले, तर म आफै गएको। कसैले जा भनेर पनि छोड्नु भएन, जाऊ भनेर पनि छोड्नु।
त्यहाँ पनि घरेलु कामदार नै हुनुहुन्थ्यो?
हजुर, घरेलु नै हो प्रायः।
कुवेतमा पनि छुमाले सुख दुःख 2 वर्ष बिताइन्, केही कमाइन् र घर फिरिन्। काठमाडौँमा बस्न थालेकी छुमाले आफ्नो पुरानो प्रेमीसँग भेटिन् र विवाह गर्ने निर्णय गरिन्।
कुवेत जानु अगाडि नै बिहे भइसक्यो हो र?
नै आएर बिहे गरेको, यहीँ काठमाडौँ आएर बिहे गरेको।
कहाँको हुनुहुन्छ श्रीमान?
उही गाउँकै हो, पाल्पाकै हो, एकै ठाउँको।
श्रीमान पाल्पाकै?
हजुर, एकै ठाउँको, सँगै पढ्ने साथी, सँगै पढ्ने साथी हो बच्चैदेखिको।
कसरी भेट भयो त तपाईँको? प्रेम विवाह?
हजुर, श्रीमान यहीँ हुनुहुन्थ्यो।
हजुर।
हामीले चाहिँ सानो सानो पसल गरेर बस्थ्यो। अनि श्रीमान यहीँ हुँदा नि श्रीमानले खासै बिचरा उहाँलाई अलिकति रोगले चापेपछि प्रेसर यस्तो भएपछि चाहिँ म अब गर्नुपर्छ है, उहाँलाई साथ दिनुपर्छ भनेर दोहोरी साँझमा लागेँ।
विवाहपछि पनि उनले कैयौँ काम गरिन्। सुरुमा पुस्तक पसलमा काम गरिन्। खासै राम्रो नभएपछि उनले घरमै बसेर डल बनाउन थालिन्। त्यतिखेरसम्म उनको दुईटा छोरा भइसकेका थिए। डल बनाउने र बेच्ने कामले पनि उनलाई पुगेन। त्यही बेलामा उनलाई एकजना चिनजानका व्यक्तिले दोहोरीमा गीत गाउने प्रस्ताव राखे। जीवनले हरेक ढोका बन्द गरिरहेको बेला एउटा ढोका खुले झैँ लाग्यो उनलाई। छुमा दोहोरी साँझमा पुगिन्। सुरुमा माइक समाउँदा उनको हात काप्यो, तर स्वरमा अद्भुत शक्ति थियो। त्यो स्वरमा दुःखको गहिराई थियो, सुन्नेको मन छुन्थ्यो। तर दोहोरी साँझको संसार झन् कठिन थियो।
दोहोरी साँझमै गरेको भएर होला जहाँसम्म अब घरबेटीले चाहिँ एउटा घरदेखि चाहिँ निकालिदिनु भएको छ र अपशब्द पनि लिनु भएको छ। उहाँले चाहिँ अपशब्द लिएर जस्तै मेरो घरमा बस्न ठिक छैन है तिमी भन्नु चाहिँ भएको छ। धेरै गाह्रो भयो नि त्यति बेलाको अवस्थामा, पैसा थिएन। अब सामानहरू यत्रो वर्ष काठमाडौँ बसेपछि सानो भए पनि आइमाई मान्छे जोडिन्छ होइन, अनि त्यो सामान कहाँ राख्ने, सानो सानो बच्चाहरू कहाँ लगेर राख्ने भन्ने धेरै गाह्रो भयो। धेरै दुःख भोग्नुपर्छ दोहोरीमा काम गर्दाखेरि। एक त निन्द्रा पुग्दैन, सेलरी दिनुहुन्न टाइममा, कति ठाउँ त सेलरी नदिएर घर भाडा तिर्न नसकेर निकालिदिएको पनि छ घरबेटीहरूले। त्यस्तै हो।
छुमाले यो सानो कोठामा जिन्दगीभरका स्मरणलाई फोटोमा उतारेकी छन्। श्रीमान, छोरा, आमा अनि दिदीबहिनीसँगको आत्मीयता साटेकी छिन्। कार्यक्रममा पाएको मायाको चिनो पनि कोठामा भेट्न सकिन्छ। यी याद र चिनो अनि जीवनले बनाएका टेडी बियरका खेलौना नै जीवनको अमूल्य सम्पत्ति जोडेको ठान्छिन्।
हुन त मसँग केही पनि छैन, अब भाडामै बस्नु परेछ र काठमाडौँ आएर मैले जोडेको सामान भनेको सम्पत्ति भनेको यति डल हो, केही पनि छैन। मैले जति जोड्छु जति जे गर्छु, म वृद्ध आश्रममा जान्छु, बाल आश्रममा जान्छु, उहाँहरूलाई हेर्छु होइन। तर मैले कहिले पनि पैसा जम्मा गर्नुपर्छ है भनेर आजसम्म सोचेन कि मैले। लोकदोहोरीमा गरेरै गुजारा चलाएको भन्ने चाहिँ मेरो रेकर्ड चाहिँ छैन। लोकदोहोरीमा काम गरेर त मैले एउटा घलेगी पनि किनेको छैन। ठाउँ भयो र अनि गर्न पायो भने चाहिँ मलाई यही काम, किनभने दोहोरीमा हिँड्न नपरोस् जस्तो लाग्छ कि, रातिमा काम गर्न नपरोस्, बच्चाहरू सँगसँगै बस्न पाइयोस् जस्तो लाग्छ। अब आर्थिक अवस्थाको कमजोरले भन्नुपर्दा काठमाडौँको ठाउँ हो, काम यो मात्रै नभएर अब काम त अरू पनि गर्नै पर्ने भएको भएर मात्रै गरे हो, नत्र भने दोहोरीमा हिँड्न चाहिँ मलाई खासै इच्छा चाहिँ लागेर होइन।
छुमा आज पनि एक सम्मानित पेसाको खोजीमा छिन्। पेसाको सम्मानको खोजी गर्दा गर्दै उनले 8वटा दोहोरी साँझ फेरेको पत्तै पाइनन्। हाल उनी कार्यरत संस्था नवौं दोहोरी साँझ हो। छुमा जस्ता सयौं गायिकाहरू छन् जो हरेक रात दर्शकको मनोरञ्जनका लागि गीत गाउँछन्, तर उनीहरूको पारिश्रमिक कम छ, पेसाको सम्मान न्यून छ। लोकदोहोरी र डान्स बार जस्ता ठाउँमा काम गर्ने महिलाहरू समाजका आँखामा अझै पनि सम्मानित कलाकार बन्न सकेका छैनन्। यहाँ सञ्चालकबाटै सम्मान पाइन्न। अन्त केही नपाएर परिस्थितिले धकेलेर मात्रै दोहोरी र डान्स बारमा काम गर्ने किशोरी र महिलाहरूलाई इज्जतका साथ आफ्नो पेसाबारे भन्ने समय कहिले आउला? यसमा तपाईँ हाम्रो भूमिका के रहला?
बालाइनीको पार्छु भनी अरबतिर लागे, भाषा बोल्न नजानेर धेरै दुःख पाएँ।